साथीहरू नमस्कार, म राजु पौडेल। शेयर शिक्षा सिकौं र सिकाउ भन्ने अभियान अन्तर्गत आज म तपाईहरुलाई यस्तो महत्त्वपूर्ण जानकारी दिने भिडियो लिएर प्रस्तुत भएको छु। यो भिडियो हेरिसकेपछि अब तपाईहरुले अनलाइन ट्रेडिङ लिएर अनलाइन मार्फत शेयर खरिद बिक्री गरिराख्नु भएको छ भने उक्त खरिद गरेको शेयरको पैसा कसरी पेमेन्ट गर्ने, घरमै बसेर अनलाइन सिस्टम मार्फत कसरी पेमेन्ट गर्ने भन्ने बारेमा जानकारी दिन गइराखेको छु। तपाईहरुले कुनै पनि ब्रोकर कम्पनीबाट अनलाइन ट्रेडिङको युजर नेम र पासवर्ड लिइसकेपछि तपाईहरुले घरमै बसेर शेयर खरिद गरिराख्नु भएको होला अथवा अफिसमै बसेर शेयर खरिद गरिराख्नु भएको होला अथवा विश्वको जुनसुकै कुनामा बसेर शेयर खरिद गरिराख्नु भएको होला अथवा बिक्री गरिराख्नु भएको होला। अब खरिद गरेको शेयरको पैसा कसरी पेमेन्ट गर्ने त घरमै बसेर ब्रोकर कम्पनीकोमा नगइकन उक्त पैसा कसरी तिर्ने ब्रोकर कम्पनीलाई भन्ने बारेमा जानकारी छैन भने अब मैले यो भिडियो मार्फत तपाईहरुलाई सजिलैसँग घरमै बसेर, अफिसमै बसेर अथवा विश्वको जुनसुकै कुना काप्चामा बसेर अनलाइन सिस्टम मार्फत पैसा पेमेन्ट गर्ने तरिकाको बारेमा जानकारी दिन गइराखेको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुले अब पैसा तिर्नको लागि, शेयर खरिद गरिसकेपछि पैसा तिर्नको लागि ब्रोकर कम्पनीमा धाउनु पर्ने बाध्यताको अन्त्य हुनेछ भन्ने आशा लिएको छु। र हामीले यो स्टक गुरु युट्युब च्यानल मार्फत शेयर र शेयर बजारका बारेमा महत्त्वपूर्ण जानकारीहरू दिँदै आइराखेका छौँ। जो जो तपाईहरु शेयर बजारमा लाग्नु भएको छ, यस्ता ज्ञान लिन चाहनुहुन्छ भने हाम्रो यो स्टक गुरु युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ अथवा मेसो पाउनु भएको छैन भने यो भिडियोको तल रातो अक्षरमा सब्स्क्राइब लेखिएको छ, त्यो सब्स्क्राइबमा गएर एक क्लिक गर्नुहोस् र यस्तै महत्त्वपूर्ण जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि हेर्ने यदि तपाईहरुलाई मन छ भने सब्स्क्राइब बटनको सँगै भएको बेल बटनमा पनि एक क्लिक गर्नुहोस्। र आज म यो महत्त्वपूर्ण जानकारी दिने भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। अब यो भिडियोको बारेमा जानकारी दिन म तपाईहरुलाई ल्यापटपतर्फ ध्यान केन्द्रित गर्न। साथीहरू, आज म तपाईहरुलाई कुनै पनि ब्रोकर कम्पनीबाट अनलाइन ट्रेडिङ मार्फत शेयर खरिद गरिसकेपछि उक्त शेयरको अमाउन्ट कसरी अनलाइन मार्फतै पेमेन्ट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईहरुलाई सर्वप्रथम आफ्नो ल्यापटप, डेस्कटप वा मोबाइलको स्क्रिनमा जानुस्। त्यहाँ गएर कुनै पनि एउटा ब्राउजर खोल्नुस्। जस्तै मैले यहाँ गुगल क्रोम ब्राउजर खोल्दैछु। गुगल क्रोम ब्राउजर खोलिसकेपछि अब तपाईहरुले यहाँ गुगल सर्चमा गएर TMS trading management system लगइनको लागि क्लिक गर्नुस्। यो लगइन गरिसकेपछि तपाईहरुले TMS कसरी लगइन गर्ने भन्ने बारेमा अहिलेसम्म पनि जानकारी लिन सकिराख्नु भएको छैन भने मैले योभन्दा अगाडि एउटा अनलाइन ट्रेडिङ मार्फत कसरी शेयर खरिद बिक्री गर्ने भन्ने बारेमा जानकारी दिने महत्त्वपूर्ण भिडियो प्रस्तुत गरेको थिएँ। उक्त भिडियो अहिलेसम्म हेर्नु भएको छैन र यस बारेमा ज्ञान लिनु भएको छैन भने माथिको आई बटनमा गएर उक्त भिडियो हेर्नुहोला। यहाँ मैले TMS login गरिसकेपछि यस्तो प्रकारको एउटा ड्यासबोर्ड खोल्नेछ, जुन ड्यासबोर्डमा पछिल्लो मार्केटको इन्डेक्स देखाइएको छ। अब मैले यो भिडियोमा कसरी फन्ड, हामीले किनेको शेयरको फन्ड यहीँ बसी बसी, घरमै बसी बसी, अफिसमै बसी बसी अथवा विश्वको जुनसुकै कुना काप्चामा बसी बसी पेमेन्ट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि यो ड्यासबोर्डको दायाँतर्फ विभिन्न शीर्षकहरू छन्। ती शीर्षकहरूमध्ये तपाईहरुले फन्ड म्यानेजमेन्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि पेमेन्ट सेटलमेन्ट भन्नेमा क्लिक गर्नुहोस्। पेमेन्ट सेटलमेन्टमा क्लिक गरिसकेपछि अब हामीले खरिद गरेको शेयरको पैसा भुक्तानी गर्नुपर्ने भएको हुनाले बाई इन्फर्मेसनमा जानुहोस्। बाई इन्फर्मेसनमा क्लिक गरिसकेपछि स्क्रिनमा यस्तो खोल्नेछ। तपाईहरुले शेयर किनेको पैसाको लिस्ट यहाँ उपलब्ध गराउँछ, यहाँ देखिन्छ। अब मैले यहाँ मध्येबाट कुनै एउटा लिस्ट यो दायाँ किनारको यो मन्दिर जस्तोमा मेक ए पेमेन्ट भन्नेमा क्लिक गर्छु। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुले कुन ब्याङ्कबाट उक्त शेयरको पैसा भुक्तानी गर्ने हो त्यो ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुको कुन ब्याङ्कमा खाता छ, जस्तै तपाईहरुको खाता प्रभु ब्याङ्क लिमिटेड अथवा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडमा छ भने यहाँबाट सिधै तपाईहरुले भुक्तानी गर्नुपर्ने सक्नुहुन्छ। तर तपाईहरुले त्यो ब्याङ्कमा गएर इन्टरनेट ब्याङ्किङ सर्भिस लिएको हुनुपर्ने हुन्छ। जस्तै मेरो ग्लोबल आइएमई ब्याङ्क लिमिटेडमा खाता छ, मैले global IME bank limited select गरेँ। रिमार्क्समा पेमेन्ट भन्ने हाल्नुहोस् र सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो एउटा क्वेसन सोध्छ, यस गरिदिनुहोस्। यस गरिसकेपछि अब तपाईहरुले यस्तो एउटा स्क्रिन देख्नुहुन्छ। स्क्रिनमा मेरो ग्लोबल आइएमई ब्याङ्कमा खाता भएको हुनाले ग्लोबल आइएमई ब्याङ्कको यो इन्टरनेट ब्याङ्किङ सर्भिस ई-पे लगइन भनेर देखाइराखेको छ। मैले ग्लोबल आइएमई ब्याङ्कबाट इन्टरनेट ब्याङ्किङ युजर नेम र पासवर्ड लिएको छु र उक्त युजर नेम मैले यहाँ अलरेडी हानिसकेको छु र पासवर्ड पनि यहाँ हानिसकेको हुनाले तपाईहरुले पनि आफ्नो युजर नेम ग्लोबल आइएमई ब्याङ्कबाट इन्टरनेट ब्याङ्किङ सर्भिस लिँदाखेरि लिएको युजर नेम र पासवर्ड हान्नुहोस्। यदि प्रभु ब्याङ्कबाट लिनुभएको छ भने प्रभु ब्याङ्कको युजर नेम र पासवर्ड हान्नुहोस् र यहाँ लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अब तपाईहरुको मोबाइल, ल्यापटप वा डेस्कटपको स्क्रिनमा यस्तो खोल्नेछ। यो खोलिसकेपछि अब तपाईहरुले फ्रम अकाउन्ट भन्ने ठाउँमा गएर खाता नम्बर सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले खाता नम्बर सिलेक्ट गरेँ। खाता नम्बर सिलेक्ट गरिसकेपछि अब यति अमाउन्ट, यो जुन अमाउन्ट देखिएको छ यो अमाउन्ट तपाईहरुले यहीँबाट सम्बन्धित ब्रोकरहरूलाई सजिलैसँग पे गर्न सक्नुहुन्छ। पे गर्नको लागि पे बटनमा क्लिक गर्नुहोस्। तर मेरो खातामा ब्यालेन्स नपुगेको हुनाले मैले यहाँबाट पे गर्न सक्दिनँ, त्यसकारण मैले यहाँ क्यान्सल गरेर अर्को बैंकको खाताबाट पे गर्नुपर्ने हुन्छ। यदि तपाईहरुको ग्लोबल आइएमई ब्याङ्क र प्रभु ब्याङ्कमा खाता छ भने यसरी सजिलैसँग शेयर खरिद गरेको अमाउन्ट भुक्तानी गर्न सक्नुहुनेछ। अब म पुनः फेरि टिएमएस सिस्टममा जाँदैछु। यहाँ गएर फेरि उक्त अमाउन्ट सिलेक्ट गर्नुहोस्। दायाँ किनारको यो मन्दिरमा क्लिक गर्नुहोस्। यहाँ गएर अब तपाईको कुन ब्याङ्कमा पैसा प्रशस्त छ, अब ग्लोबल आइएमईमा खाता छैन, के अरे मेरो प्रभुमा खाता छैन, ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको खाता मेरो पैसा पुगेन, अब मैले अन्य बैंक खाता यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले कनेक्ट आइपिएस सिस्टमबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यहाँ रिमार्क्समा पे लेख्नुहोस् र सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि फेरि एउटा तपाईहरुलाई क्वेसन सोध्छ, यस गर्नुहोस्, नो नगर्नुहोस्। तपाईहरुले कनेक्ट आइपिएस को आइडी बनाउनु पर्ने हुन्छ। मैले अलरेडी यो आइडी बनाइसकेको छु। अब तपाईहरुले पनि यसको बारेमा जानकारी छैन, कनेक्ट आइपिएस को आइडी कसरी बनाउने, युजर नेम र पासवर्ड कसरी लिने भन्ने बारेमा यदि जानकारी छैन भने आगामी दिनमा मैले यस सम्बन्धी पनि अर्को भिडियो लिएर प्रस्तुत हुनेछु। अब यहाँ गएर तपाईहरुको कनेक्ट आइपिएस को युजर नेम र पासवर्ड यहाँ हान्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ आफ्नो अब युजर नेम हान्छु। युजर नेम हानिसकेपछि तल क्याप्चरमा यो अक्षर हान्नुहोस्, यहाँ देखिएका अक्षरहरू। हानिसकेपछि साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि यस्तो साइन इन बटन आउँछ, जसमा गएर तपाईले युजर नेमको तल पासवर्ड हान्नुपर्ने हुन्छ। पासवर्ड रिसेट गरिसकेपछि कुन पासवर्ड छ तपाईको त्यही पासवर्ड हान्नुहोस्। पासवर्ड हानिसकेपछि तपाईहरुको यस्तो स्क्रिनमा यस्तो खोल्नेछ। अब तपाईहरुले यहाँ गएर यो स्क्रिनको तल डेबिट अकाउन्ट भन्नेमा गएर कुन अकाउन्टबाट पैसा पेमेन्ट गर्ने त्यो अकाउन्ट सिलेक्ट गर्नु। जस्तै मैले एउटा बैंकको अकाउन्ट सिलेक्ट गरेँ। अकाउन्ट सेलेक्ट गरिसकेपछि मैले सबमिट गर्छु। यहाँ सबमिट गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा म्यासेज आउँछ। त्यो म्यासेजमा वान टाइम पासवर्ड नम्बर आएको हुन्छ अथवा तपाईको इमेल एड्रेसमा उक्त पासवर्ड नम्बर आएको हुन्छ। मैले यहाँबाट मेरो इमेल एड्रेस खोलेर उक्त पासवर्ड, वान टाइम पासवर्ड लिन सक्छु। जस्तै यहाँ कनेक्ट ओटिपी भनेर न्यू भनेर आएको छ, यो वान टाइम पासवर्ड यहाँ गएर क्लिक गर्नुहोस्। अब तपाईलाई यहाँ पासवर्ड सेन्ड गरिदिएको छ। यो जस्तै यहाँ 871905 भन्ने पासवर्ड सेन्ड गरेको छ।
यसलाई कपी गर्नुस्। कपी गरेर अब यता कनेक्ट आइपिएस को यो वान टाइम पासवर्ड भन्ने ठाउँमा गएर पेस्ट गरिदिनुस्। त्यसपछि तपाईहरुले सबमिट गरिदिनुस्। यसरी सजिलैसँग तपाईले कुनै पनि ब्रोकरबाट अनलाइन ट्रेडिङ सर्भिस लिएर शेयर खरिद गरिसकेपछि पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईहरु पैसा पेमेन्ट गर्नको लागि ब्रोकर कम्पनीमा धाइराख्नु पर्दैन। तपाईहरु व्यस्त हुनुहुन्छ, ब्रोकर कम्पनीमा जाने फुर्सद छैन भने यसरी तपाईहरुले आफूले किनेको शेयरको अमाउन्ट पैसा सजिलैसँग भुक्तानी गर्नु सक्नुहुनेछ। यसरी अहिलेको प्रविधिलाई प्रयोग गरेर शेयर बजारलाई प्रविधिमय बनाउँदै अगाडि बढ्नुस् र घरमै बसी बसी विश्वको जुनसुकै कुना काप्चामा बसेर तपाईहरुले दोस्रो बजारबाट शेयर खरिद बिक्री पनि गर्न सक्नुहुन्छ अनलाइन ट्रेडिङ सिस्टमबाट र उक्त शेयर खरिद गरिसकेपछि त्यो शेयरको पैसा यसरी सजिलैसँग भुक्तानी गर्न सक्नुहुनेछ। यो भिडियोमा मैले शेयर खरिद गरेको अमाउन्ट कसरी अनलाइन मार्फत पेमेन्ट गर्ने भन्ने बारेमा जानकारी दिएँ। आशा छ यो भिडियो हेरिसकेपछि अब तपाईहरु शेयर खरिद गरिसकेपछि पैसा पेमेन्ट गर्नको लागि धाएर ब्रोकर कम्पनीमा जानुपर्ने बाध्यताको अन्त्य हुनेछ। त्यसको लागि तपाईहरुले यो प्रविधिलाई प्रयोग गर्नुपर्ने हुन्छ र यस्ता ज्ञानहरूलाई अरू सारा लगानीकर्ताहरूसम्म पुर्याउनको लागि यो भिडियोलाई शेयर गर्न नभुल्नुहोला, साथै लाइक कमेन्ट पनि गर्नुहोला र अहिलेसम्म पनि हाम्रो यो स्टक गुरु युट्युब च्यानल, जुन च्यानल मार्फत हामीले शेयर र शेयर बजारका बारेमा महत्त्वपूर्ण ज्ञान दिँदै आइराखेका छौँ, यो च्यानललाई सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ, सब्स्क्राइब गर्न मेलो पाइराख्नु भएको छैन भने भिडियोको तल लेखिएको सब्स्क्राइब बटनमा, रातो अक्षरले लेखिएको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र यस्तै महत्त्वपूर्ण जानकारीहरू आगामी दिनमा पनि लिन चाहनुहुन्छ भने सब्स्क्राइब बटनको सँगै भएको बेल बटनमा पनि एक क्लिक गर्नुहोला। उक्त बेल बटनमा क्लिक गरिसकेपछि हामीले जब भिडियो अपलोड गर्छौं यो च्यानलमा, तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ अनि तपाईहरुले सजिलैसँग भिडियो हेर्न सक्नुहुन्छ भन्ने आशा लिँदै आजलाई म बिदा हुन्छु। हस्त नमस्कार।